मौरी मह उत्पादनको लागि मात्र होइन, मौरी उपचार पद्धतिका लागि अझै महत्त्वपूर्ण छ। दीर्घकालीन रोगको उपचार गर्ने तत्त्व मौरीसँग भएको अध्ययनले देखाएको छ। मौरीले मह उत्पादन गर्छ, तर मौरीमा मह बनाउने मात्रै होइन। यसर्थ मानिसको जीवनसँग मौरीको प्रत्यक्ष सम्बन्ध गाँसिएको छ। दीर्घ रोगको उपचारको लागि मौरीको योगदान अझै बढी छ। स्वास्थ्य क्षेत्रमा हनी थेरापी दिगो रोग निदान मात्रै होइन, रोग नै लाग्न नदिने क्षमता छ मौरीसँग। मुटु रोग, थाइराइड, ट्युमर, कोलेस्ट्रोल सफा गर्ने, पाइल्स, प्यारालाइसिस, टाउको दुख्ने, घुँडा दुख्ने र बाथ रोग जस्ता रोगको निदान गर्न सकिन्छ। प्रोपोलिस, बिब्रेड, रोयल जेलीले दीर्घ रोगलाई निको पार्न सकिन्छ। तर संसारमा नै सर्वगुणी मौरीको संख्या घट्दो क्रममा रहेको छ। मौरीको अस्तित्व जोगाई राख्न आवश्यक रहेको बताउँछन् मौरीका ब्रान्ड एम्बासडर समेत रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनाल।
जुन मौरीले मह दिन्छ त्यो मह हाम्रो निम्ति खानाको रूपमा पनि एउटा अत्यन्त मिठो खानाको रूपमा रहेको छ र त्यसको साथसाथै मह आफैमा औषधि पनि हुँदो रहेछ र मौरीको थेरापी पनि गर्न सकिँदो रहेछ। त्यसो हुनाले मौरीको महत्त्व विश्वव्यापी छ, हाम्रो देशमा त छँदैछ। यो अत्यन्त महत्त्वपूर्ण चिज हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुँदो रहेछ।
हो, हनी टुरिज्मदेखि हनी थेरापीका लागि मौरी संरक्षण र प्रवर्धन गर्न आवश्यक छ। कृषि व्यवसाय सौन्दर्यसँग मौरी पालन व्यवसायको घनिष्ठ सम्बन्ध रहेको हुन्छ। किसानले लगाउने मौसम अनुसारको बालीमा फुल्ने फूलको रसबाट मौरीले मह सञ्चय गर्दछ। मौरीले मह मात्रै सञ्चय गर्दैन, यसले परागसेचन गरेर कृषि उत्पादनलाई महत्त्वपूर्ण सेवा गर्दछ। मौरी बिना फूलबाट फल लाग्ने बिरुवाले गर्भधारण गर्न सक्दैनन्।
महिनै पछि चाहिँ अब जुन हाम्रो चाहिँ स्वदेशी टुरिस्ट भयो, विदेशी टुरिस्टहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ ल मह चाहिँ यसरी काट्छ भनेर एउटा देखाउने क्या, देखाए मात्रै भने चाहिँ उहाँले चाहिँ मन्थली त्यो गाउँ भनौँ, त्यो ठाउँ, त्यो पारा पखाला चाहिँ थोरैमा पनि 1.5-2 लाख कमाउनुहुन्छ। भनेपछि वर्षमा तपाईँले चाहिँ 10-12 लाख त्यसै कमाउनुहुन्छ। भनेपछि त्यो मौरी किन मास्ने त, मह किन बेच्ने त? भनेपछि एक प्रकारले के हुन्छ भने एउटा त्यो किसान जुन गाउँघरको आय स्रोत बढ्छ र दोस्रो कुरो के हुन्छ, त्यो गाउँघरमा चाहिँ इको टुरिज्म डेभलप हुन्छ।
मौरीको धार्मिक सांस्कृतिक महत्व पनि रहेको छ। भिर मौरी विश्वमै प्रख्यात छ। भिर मौरीको मह वर्षमा एकपटक काट्ने गरिन्छ। भिर मौरीको मह काढेको हेर्न आन्तरिक बाह्य पर्यटक समेत आकर्षित भइरहेका छन्।
त्यस पछाडि माउरीले भालेको चाहिँ त्यो पराग लगेर पोथी बोटमा उसले सार्न सकेन। त्यस पछाडि सबै त्यो स्याउको पोथी बोट पनि सबै पछि झोक्रेर मऱ्यो, फल फल्न छोड्यो। भनेपछि माउरीले तपाईँको चाहिँ परागसेचन नगरिकन त्यो स्याउ फलेन। त्यसपछि स्याउै खत्तम हो, त्यो त्यहाँको हेलम्बुको स्याउ नै खत्तम हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ प्रत्येक चिजमा तपाईँको चाहिँ भाले पोथीको चाहिँ सम्मिश्रण गराइदिने प्राकृतिक कुरामा त प्रत्येक चिज तपाईँको अन्न बालीदेखि लिएर हरेक चिजमा चाहिँ माउरीले अरू पुतलीहरूले पनि गर्छन् तर सानो स्केलमा, तर टोटल त्यसको पराग गरिदिने चाहिँ माउरी नै हो।
मौरी पालन व्यवसायका लागि नेपालको भूगोल समेत उत्तम छ। भौगोलिक हिसाबले नेपालमा मौरी पालन व्यवसायको प्रचुर सम्भावना छ। मौरी पालनको व्यावसायिक अध्ययन अनुसन्धानको भने कमी छ। मौरी पालनलाई व्यावसायिक र मर्यादित रूपमा लैजान सकियो भने आर्थिक उन्नति गर्न सक्ने ठाउँ प्रशस्त छ। तर यसका लागि अनुसन्धान र विकासमा विशेष ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।